हालेलुया। मेरो अब्बा पिता, हजुरलाई म धन्यवाद दिँदै हजुर शरणमा आइकन शरण पर्दछु प्रभु। रातभरि जीवनको लागि धन्यवाद। यो सुन्दरी बिहानी अवसर, यो मौसम पनि असल हजुरले दिनुभएको लागि हजुरलाई धन्यवाद छ। आज बिहानीको हजुर जीवित वचन पढ्न अनि सुन्न सुनाउनमा पवित्र आत्माले नै मध्यस्थकर्ता भइकन हामीलाई चलाउनु भएको होस् र आशिषमय तुल्याउन चाहिँ प्रार्थना गर्छु। आजको वचनले पनि म लगाए जतिले यो वचन सुन्नुहुन्छ, यो भिडियो हेर्नुहुन्छ, सबैहरूको हजुरको जनहरूलाई एकदमै आशिषमय हुन सकोस्, छुटकारामय हुन सकोस् प्रार्थना गर्छु प्रभु। यो वचन सुन्दा सुन्दै आत्माका रोगहरू, शारीरिक रोगहरू, हाम्रो समस्याहरू सबै हट्न सकोस् बिन्ती प्रार्थना गर्छु प्रभु। धन्यवाद छ। यो वचनको सेवालाई म हजुर चरणमा राख्दै आशिष र अगुवाई पनि माग्छु र हजुर उपस्थिति माग्छु जिउँदै येशूकै नाममा, आमेन। हालेलुया, हालेलुया। सर्वोच्च हाम्रो आदरणीय प्रभुलाई एकदमै धन्यवाद। यो बिहानी एकदम असल मौसम दिनुभएको छ। अहिले बिहान शीतल भइरहेको छ, त्यस कारणले गर्दाखेरि म बिहानी लाइभमा आएको है। प्रभुलाई धन्यवाद। भरे घाम हुन्छ, बिजी हुन्छ, कुदी कुदाइ हुन्छ है। त्यसले गर्दाखेरि अहिले फुर्सद भएको समयमा चाहिँ लाइभमा आइरहेको छु र परमेश्वरलाई धन्यवाद। र जति पनि संसारभरि छरेर रहनुभएका प्रभुका दासहरू दासीहरू हामीलाई माया गरिकन प्रार्थना गरिदिनु हुने, हामीलाई सहयोग गर्नुहुने प्रभुमा भएर अनि आशिष बोलिदिनु हुने यो सबैजनालाई हामी धेरै धन्यवाद दिँदै ख्रीष्टको पवित्र नाउँमा जय मसीह छ। अनि आराम कुशलै हुनुहुन्छ भन्ने आशा छ है। हामी पनि आराम छौँ एकदमै, परमेश्वरको अनुग्रह प्रशस्त छ होइन। अनि उहाँको वचन हामीसँग प्रशस्त छ। त्यसै कारणले गर्दा हामी के छौँ? स्वस्थ छौँ, हामी आशिषमय छौँ। हामी उहाँको वचन नै नहुनु भने त हामी आशिषमय हुँदैन थियौँ होला, हामी सुरक्षा हुँदैन थियौँ होला होइन। त उहाँको वचन हामीसँग साथमा रहेको कारणले गर्दा, उहाँ हामीमा रहेको कारणले गर्दाखेरि चाहिँ के छौँ हामी? सुरक्षा र अनि हामी स्वस्थ शरीर छौँ। आमेन। ताली बजाएर परमेश्वरलाई धन्यवाद दिउँ है। र आजको वचनको शीर्षक छ, हामी परमप्रभुमाथि भरोसा राख्नुपर्छ। को माथि? परमप्रभुमाथि होइन, अथवा परमेश्वरको वचन हामीसँग हुनुपर्छ। आमेन होइन। परमेश्वरको वचन हामीसँग हुनुपर्छ होइन। जब परमेश्वर वचन हुन्छ अनि हाम्रो जीवनमा के हुन्छ? छुटकारामय हुन्छ, आशिषमय हुन्छ। अथवा उहाँमाथि भरोसा राख्नुपर्छ होइन। उहाँमाथि भरोसा राख्नु नै उहाँको वचन हामीसँग हुनु हो। उहाँमाथि भरोसा नराख्नु नै हामीसँग वचन नहुनु। कसो वचन नहुनु? परमप्रभुको वचन नहुनु, मसँग नहुनु। म उहाँमाथि भरोसै गर्दिनँ होइन। अब यत्रो यो उहाँको भवन बनाउनु सुरु गर्नुभएको छ परमेश्वरले होइन। सबै भरोसा मैले परमेश्वरमै राखेको छु होइन। उहाँको वचन, उहाँको जीवित वचन बाइबल मसँग छ है। दिनरात बाइबल पढ्छु, दिनरात प्रार्थना गर्छु, दिनरात होइन आराधना गर्छु होइन। किनकि उहाँमाथि भरोसा, उहाँमाथि विश्वास होइन राखेको कारणले गर्दा उहाँले भवन सुरु गर्दै हुनुहुन्छ र अन्त्य गर्दै हुनुहुन्छ होइन। अन्त्य पनि गर्नुहुन्छ भन्ने मलाई आशा छ, हामी सबैलाई आशा छ। हामी सारा संसारबाट प्रार्थना गरिदिइराख्नु भएको छ। त्यो भिडियो हेर्दै लाइक गरिदिनु भएको छ, कमेन्ट गरिदिनु भएको छ। जयमसीह टिभीद्वारा धेरैले आशिष पाउनुभएको छ। जयमसीह टिभीद्वारा नै आज यो आशिषहरू भइरहेको कुराहरू छ होइन। र परमेश्वरलाई हामी ताली बजाएर धन्यवाद दिनुपर्छ उहाँको महान कार्यको लागि, उहाँको महान प्रेमको लागि, उहाँको महान कामको लागि होइन। यी काम कसले गर्न सक्दैन होइन। एउटा परमेश्वरमाथि भरोसा र प्रभुको वचन आज हामीमा रहेको कारणले गर्दा यो काम सुरु र अन्त्य हुन्छ। हामी धेरै ठाउँमा अहिले भवन 2022मा साँच्ची नै प्रभुले मलाई भन्नुहुन्थ्यो नि, 2022मा चाहिँ धेरै भवनहरू बन्नेछन्। आमेन। एउटा शारीरिक भवन, एउटा आत्मिकी भवनहरू पनि होइन। र धेरै कतिले ग्रहण गर्नुहुनेछ, धेरैले कतिले पानीको बत्तिसमा लिनुहुनेछ। आमेन। हो नि त, लिँदै हुनुहुन्छ होइन। पानीको बत्तिसमा ग्रहण गर्नेले गर्दै हुनुहुन्छ, ब्याकस्लाइड हुनेहरू हुँदै हुनुहुन्छ होइन। प्रभुलाई छोड्ने छोड्दै हुनुहुन्छ। केही छैन हामीलाई, गुनासो छैन, चिन्ता छैन हामीलाई। हामी स्वतन्त्र भएर जिउने हो, हाम्रो इच्छाले जिउने हो। कसैको जबरजस्तीले, कसैको करले हुन्छ? हुन्न नि होइन। त्यसले गर्दा हाम्रो भित्र हाम्रो इच्छा हुनुपर्छ। जे कुरा गर्न पनि हाम्रो भित्रबाट हाम्रो इच्छा जाग्यो भने मात्रै असल कुरा हामी होइन्छन् र मात्रै हामी के हुन्छ, विजय होइन्छ। नत्र भने हामी विजय होइँदैन। जबरजस्तीले करले चाहिँ के भन्छ, पहाडमा गाउँमा भन्नुहुन्थ्यो क्या आमा बाबाले, आँखा चाहिँ टुलु टुलु मन चाहिँ कहाँ भनेर भन्थ्यो क्या। आँखा चाहिँ टुलु टुलु त्यहाँ हेरिरहेको हुन्छ तर मन चाहिँ हृदय कहाँ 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 पुगेको हुन्छ अरे क्या। त्यो तरिकाले जीवन हुँदैन भनेर हामीलाई बच्चामा पनि हामीलाई त्यस्तो शिक्षाहरू हुन्थ्यो। यो कुरा एकदम राइट रहेछ होइन। हाम्रो आँखाले मात्रै हेरेर टुलटुल गरेर हाम्रो हृदय चाहिँ कता कता हामी डुलाउनु चाहिँ राम्रो होइन। हाम्रो आँखाले जब टुलटुल परमेश्वरले हेर्छौँ, हाम्रो हृदय पनि प्रभुमै राख्छौँ, उहाँको वचनमै राख्छौँ, उहाँमाथि भरोसा राख्छौँ भने चाहिँ सबै कुरामा विजय, सबै कुरामा सफलता। आमेन। र आजको वचन भजन सङ्ग्रह 119 को अध्यायको म 41बाट पढ्नेछु। 119 को 41बाट म 48सम्म पढ्नेछु। यहाँ यस्तो लेखिएको छ, दाउद राजाले भन्नुभएको छ यहाँ, हे परमप्रभु तपाईँको अचुक कृपा मलाई मिलोस् र तपाईँले प्रतिज्ञा गर्नुभएको उद्धार म कहाँ आओस्। अरे आमेन हैन। दाउद राजाले भन्दै हुनुहुन्छ परमप्रभुसँग। र आज हामी पनि यस्तै कुरा भन्न सकौँ, म पनि यसरी नै भन्न सकौँ कि हे परमप्रभु तपाईँको अचुक कृपा ममा मिलोस् हैन। जब हामी उहाँको वचन हामीमा छ भने मिलिहाल्छ नि हैन। उहाँको वचन हामी लिँदैनौँ भने, हामी आज्ञाकारिता हुँदैनौँ भने, उहाँको डर भय मान्दैनौँ भने कहाँ उहाँको अचुक हामीमा प्रेम मिल्छ र? मिल्दैन नि हैन। त्यसले गर्दाखेरि उहाँको अचुक प्रेम हामीमा मिल्नको लागि अथवा हामीले त्यो कुरा प्राप्त गर्नको लागि हामीले के गर्नु पर्यो? उहाँमाथि भरोसा राख्नु पर्यो। उहाँको वचनलाई हामी मनन गर्नु पर्यो र उहाँको वचनलाई हामीले लिन सक्नु पर्यो, हो कि होइन? र मात्रै हामीलाई यी कुरा मिल्दछ। दाउद राजाको जीवनमा मिल्यो भने आज हाम्रो कुरा पनि मिलाउनुहुन्छ उहाँले। आमेन है। परमेश्वरलाई महिमा होस्। उद्धार म कहाँ मिलोस्, उद्धार होइन, हामीलाई उद्धार दिने उहाँ नै हुन्छ, मुक्ति दिने उहाँ नै हुन्छ, जीवन उहाँमा नै छ। हामी कहाँ जानु त अब होइन? सबै थोक त येशूमा नै छ भने येशूलाई छोडेर हामी कहाँ जाने होइन? जाने होला संसारमा जाने होला, पैसामा जाने होला, रुपियाँमा जाने होला होइन, सुन चाँदीमा जाने होला, व्यापारमा, बिजनेस सबै कुरामा होला, रमाइलोमा होला, मौज मस्तीमा होला, रेस्टुरेन्टतिर होला, दुनियाँ कुरा होला, तर त क्षणिकको लागि छ, आजीवनको लागि छैन। त्यहाँ आजीवनको लागि त्यहाँ शान्ति मिल्दैन होइन। तर आज प्रभुमा हामी प्रतिज्ञा उहाँले गर्नुभएको छ, तिमीलाई म जीवन दिन्छु, तिमीलाई निको पार्छु होइन, तिमीलाई म शान्ति दिन्छु होइन। संसारको मान्छे दिएको शान्ति होइन, तिमीलाई म शान्ति दिने भनेको हो नि। अनन्त संसार मान्छेले त क्षणिक एउटा शान्ति दिनुहुन्छ होइन, तर हाम्रो परमप्रभुले चाहिँ अनन्तसम्म शान्ति उहाँले दिनुहुन्छ। आमेन। अनन्तकालदेखि अनन्तकालसम्म कहिल्यै पनि टुटेर नजाने उहाँले चाहिँ हामीलाई शान्ति दिनुहुन्छ। त्यो शान्तिको ठाउँमा लगेर उहाँले हामीलाई राख्नुहुन्छ। आमेन। र उहाँको वचनमा हामी हिँड्न एकदमै आवश्यक कुराहरू छ है। र 42ले भने, तब मलाई उपहास गर्नेहरूलाई म जवाब दिन सक्नेछु, किनकि म तपाईँको वचनमा भरोसा राख्दछु। अरे आमेन, हालेलुया। उहाँको वचनमा जसरी दाउद राजाले भरोसा राख्नुभयो र उपहास गर्नेहरूलाई होइन, कुनै प्रश्नको उत्तर गर्नेहरूलाई उहाँले जवाब दिन सक्नुहुन्थ्यो होइन। तर म त जवाब दिन सक्दिनँ, म चाहिँ कसैलाई पनि जवाब दिन सक्दिनँ पनि, म के कुरा बुझेको पनि छैन पनि, जान्दिनँ पनि होइन। र जति कुरा मलाई आक्रमण गर्नुहुन्छ, मलाई एट्याक गर्नुहुन्छ, मलाई कुनै कुरा भन्नुहुन्छ, म बरु माफ माग्छु, सरी भन्छु, खुट्टा समात्छु बरु, तर म जवाब दिने व्यक्ति होइन। 2071 सालमा एउटा जिल्लामा, पश्चिम जिल्लामा उता डोटीमा त्यो रेडियोमा जब मैले नेपाल आवाज भन्ने रेडियोमा जब त्यहाँ गवाई दिएँ मैले, अनि 20 आधी घन्टा क्यार गवाई प्रभुको दिएर अनि म बाहिर निस्केपछि मैले यति साह्रो त्यहाँ सतारहरू बाधाहरू आयो, यति साह्रो त्यहाँ डनहरू, त्यहाँ केटा मान्छेहरू त्यो डनहरूले मलाई एट्याक गर्नु कोठामै पनि आए, चर्चमा पनि आए, अनि बाटोमा पनि। तर म 1 घन्टा जति प्रार्थना गरिरहेको थिएँ अन्य भाषामा, अनि त्यो भाइ आएर बसिसक्नु भएको रहेछ त्यहाँ, मलाई आक्रमण गर्नु आउनुभएको रहेछ होइन। अनि म चाहिँ प्रार्थना गर्दै थिएँ, कालो मान्छे आएर बसेको म देख्दैछु, मेरो आँखा बन्दको बन्दैछ, प्रार्थना अन्य भाषामा आएको आएको अन्य भाषामा नेपालीमा एउटै पनि आएन प्रार्थना गर्नलाई होइन। अन्य भाषामा त्यसो हात उठाएको उठाएकै प्रार्थना गरे गरेकै त्यो भाइ आएर आधी घन्टा भइसक्यो बसेको होइन। म आधी घन्टा अगाडि नै प्रार्थनामा बसेको थिएँ। अनि प्रभु यो मान्छे कति, यो मान्छे को आएर बसे जस्तो लाग्दैछ मलाई प्रभु येशू, कालो मान्छे आएर बसेको छ, यो अन्धकार आएर बसेको कि मान्छे नै बसेको प्रभु येशू भन्दै म अन्य भाषामा प्रार्थना गर्दैछु होइन। हो मान्छे नै आएर बसेको छ, तँलाई केही कुरा गर्नु, तँलाई आक्रमण गर्नु आएको यो मान्छे, तर तैँले भन्, तपाईँको क्वेसनको एन्सर जति मलाई क्वेसन गर्नुहुन्छ, प्रश्न गर्नुहुन्छ, त्यो प्रश्नको उत्तर मसँग छैन भन् होइन भनेर भन्नुभयो। अनि म के भन्नु त मान्छेलाई, प्रभु येशू मलाई आक्रमण गर्न आउनुभयो, म के भन्ने, मलाई बोल्नु सिकाउनुहोस् भनेको प्रभुले मलाई भन्नुभयो, तैँले केही पनि नभन्, तपाईँले दिनुभएको प्रश्नको उत्तर मसँग छैन, म त्यही भन् मलाई भन्नुभयो होइन। अब आमेन गर, प्रार्थना योसँग कुरा गर मलाई भन्नु परमेश्वरले। अनि आमेन गरेँ। अनि नमस्ते भाइ मैले भने होइन, नमस्ते आन्टी भन्नु, आन्टी भन्नु होइन। फेरि मैले बाबु भने, जब मलाई, म त नमस्ते भाइ भन्थेँ, मलाई आन्टी भन्यो। आन्टी भनेपछि मैले बाबु भने मैले, होइन, एउटा छोरालाई जस्तै मैले माया गरेर मैले बाबु भने। अनि आन्टी तपाईँ यस्तो यस्तो कुरा गर्नुभयो, हामीलाई मन परेन, यस्तो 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 मन परेन कुरो के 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 भन्यो। अनि धेरै प्रश्न के के प्रश्न गरेको म बिर्सेँ अहिले। धेरै प्रश्न कुराहरू गर्नुभयो उहाँले, धेरै कुराहरू गर्नुभयो। हामीलाई यस्तो भएन यस्तो भएन भनेर भन्नुभयो। अनि मैले भने ठिकै छ, माफ गर्नुहोस् होइन, म चाहिँ धरान सुनसरीबाट आएको हो, मैले 28वटा जिल्ला जाँदैछु र यहाँ आइपुगेको म बाबु प्रभुको अगुवाईले म यहाँ आएको, परमेश्वरलाई धन्यवाद होस्। कति कुरा मन परेन, मलाई माफ गर्नुहोस्, एउटा आमा जस्तो सम्झेर मलाई क्षमा गरिदिनु बाबु। र जति पनि तपाईँ जान्ने हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ, तपाईँ धेरै लेखाइ पढाइमा एक्टिभ हुनुहुन्छ, तपाईँ सबै कुरा एक्टिभ हुनुहुन्छ, म जान्दछु। तर म त केही पनि होइन, एउटा म त साधारण साधारण मानिस हौँ, म एउटा विधवा मानिस, म एउटा टुहुरा मानिस हौँ, म एउटा गरिब व्यक्ति हो, म एउटा मेरो केही त छैन, म एउटा भाडामा बस्ने व्यक्ति हो होइन, एउटा 1000 रुपियाँ भाडा तिरेर बस्ने व्यक्ति हो म चाहिँ। म त्यस्तो कुनै पनि मानिसमा म चाहिँ तुलना हुँदिनँ बाबु, माफ गर्नु। र तपाईँले जति पनि मलाई प्रश्न गर्नुभएको छ त्यो प्रश्नको उत्तर मलाई भन्न आउँदैन होइन, तपाईँको प्रश्नको उत्तर चाहिँ मसँग दिने नै छैन होइन। भनेपछि मलाई माफ गर्नुहोस् बाबु भनेपछि ल हुन्छ त आन्टी भनेर उठेर गइहाल्नु त्यो मान्छे होइन। त्यसले गर्दाखेरि आज यहाँ दाउद राजाले भन्छ, उपहास गर्नेहरूलाई म जवाफ दिन सक्नेछु, किनकि म तपाईँको वचनमा भरोसामा राख्दछु अरे। आमेन। उहाँको वचनमा भरोसा राखेर आज मैले प्रार्थना गरेको कारणले गर्दाखेरि उपासना गर्न आउँदाखेरि मैले के गर्न सकेँ? जवाब दिन सकेँ। जवाब होइन, सवालको जवाब त होइन, म एउटा के भएँ, नम्र हुन सकेँ होइन, त्यहाँ एकदम होचिन सकेँ म, त्यहाँ एकदम तल हुन सकेँ म त्यहाँ होइन। मलाई माफ गर्नुहोस् होइन, र तपाईँलाई कति कुरा मन परेन त्यहाँ माफ मागेँ। अनि उसले प्रश्न उत्तर दिएकोमा मलाईसँग जवाब छैन, मलाई आउँदैन भनिदिएँ मैले होइन। अनि तपाईँको प्रश्नको क्वेसनको एन्सर त मसँग छँदै छैन भनिदिएँ, मलाई आउँदैन, म केही जानेको छुइनँ बाबु भनेर हात जोडेपछि म उठेर गइहाल्नु भयो है। त्यहाँ के भयो? अब आनन्द भयो होइन। परमेश्वरलाई धन्यवाद। त्यसले गर्दाखेरि आज प्रभुको वचन हामीसँग छ र उहाँमाथि भरोसा राख्यौँ भने उहाँले हामीलाई सिकाउनुहुन्छ कतिखेर के बोल्ने र कसरी बोल्नुपर्छ। उहाँ त्यहाँबाट हामीलाई के गर्नुहुन्छ, उम्कने ठाउँ देखाउनुहुन्छ। हामी त्यहाँबाट हामी उम्किन पाइन्छ है। परमेश्वरलाई धन्यवाद होस्। र 43 भन्यो, सत्यको वचन मेरो मुखबाट ननिस्को, नखोसियोस्, यसरी है, नखोसियोस् होइन। सत्यको वचन चाहिँ यो मेरो मुखबाट नखोसिदिनुहोस्, किनकि मैले तपाईँका नियमहरूमा आशा राखेको छु होइन। सत्यको वचन चाहिँ कुनै मेरो पापको कारणले गर्दा, कुनै मेरो अधर्मको कारणले गर्दाखेरि त्यो विजय हुने वचनहरू चाहिँ मेरो ओठ जिब्रोबाट चाहिँ नजाओस् होइन। दाउदले भने जस्तो नजाओस्। जस्तो चाहिँ परिस्थिति आउँदा, सङ्कटमा आउँदाखेरि चाहिँ हामीले को बोल्नु पर्ने, के बोल्दाखेरि चाहिँ त्यहाँ चाहिँ असल हुन्छ होइन। त्यस्ता शब्दहरू चाहिँ मेरो जिब्रोबाट, मेरो ओठबाट अथवा मेरो हृदयबाट चाहिँ नहटाइदिनुहोस् भनेर दाउदले प्रार्थना गर्दै हुनुहुन्छ होइन। र आज हामीले पनि कुनै पाप र अधर्म, कुनै हाम्रो अनेक कार्य कारणले गर्दाखेरि कतिवटा खोसिन्छ पनि होइन। असल कुरा बोल्नुपर्नेमा तुच्छ पनि बोलिन्छ होइन। असल कुरा बोल्ने ठाउँमा त खराबी कुरा पनि बोलिन्छ, अनि खराबीले के गर्छ, झन् खराबै गर्छ होइन। तर त्यस्तो जीवन मेरो कहिले पनि नहोस् र हामी कसैको नहोस् होइन। त्यसले गर्दाखेरि हाम्रो सत्य वचन चाहिँ परमेश्वर वचन मात्रै सत्य छ, अरू कुरा केही पनि सत्य छैन, अरू कुरा कुनै पनि सुन्दर छैन, कुनै कुरा राम्रो छैन। उहाँको वचन होइन, उहाँको वचन चाहिँ हाम्रो हृदयमा र हाम्रो मुखमा चाहिँ भइरहेको होस् होइन, नखोसी नपरोस्। र नियमहरूमा हामीले आशा राखेका छौँ। बाइबलको विधि छ, विधान छ, यहाँ हामीले नियम छ, कानुन छ, यो कानुनमा हामीले आशा राखेका छौँ। आमेन। यो आशालाई हामीले निराशा गर्नु हुँदैन। यो आशामा अथवा नियममा हामी जिउनुपर्छ, मलाई लागेको कुरा है। परमेश्वरलाई महिमा होस्। र 44मा भन, म तपाईँको व्यवस्था सदा सर्वदा पालन गर्नेछु। आमेन, हालेलुया है। दाउदले भन्दै हुनुहुन्छ, म तपाईँको व्यवस्थालाई सदा सर्वदा के गर्छु, पालना गर्छु होइन। आज म पनि त्यसै भन्न सकौँ, हामी त्यही भन्न सकौँ, पालना गर्न सकौँ। कहिले पालन गर्ने कहिले पालन नगर्ने होइन, निरन्तर निरन्तर हामी चाहिँ जुन दिन ग्रहण गरी प्रभु येशू ख्रीष्टलाई त्यो दिनदेखि हामी बाइबलमा हामी नियममा चल्नुपर्छ। त्यो दिनदेखि हामीले सङ्गति गर्नुपर्छ, सङ्गति सुरु गर्नुपर्छ। अरूले सङ्गति सुरु गर्ने होइन, आफूले सङ्गति सुरु गर्ने, आफ्नो जीवनमा सङ्गति सुरु गर्ने होइन। आफ्नो आफ्नो जीवनमा हामीले सङ्गति गर्नु पर्यो नि त होइन। अरूले सङ्गति गरिदिएकोले मलाई पुग्छ होइन, अरूले आराधना गरिदिएकोले मलाई पुग्छ।
अरूले वचन पढ्नुहुन्छ मलाई पुग्छ? पुग्दैन नि, हैन। मलाई हुन्छ? मैले जीवन पाउन सक्छु? सक्दिनँ नि। अरूले फास्टिङ बस्दिनु हुन्छ अरे, मलाई पुग्छ त? हुँदैन नि। मलाई आशिष हुन्छ? हुँदैन नि। मैले गर्नु पर्यो, म गर्नु पर्यो, म प्रार्थना गर्नु पर्यो, म आराधना गर्नु पर्यो मेरो निम्ति, हैन। र प्रभुको खातिरमा, हैन, प्रभुको नाउँमा, जे पनि प्रभुको नाउँमा र आफ्नो निम्ति गर्नु पर्यो, हैन। जब हामी गर्छौँ, त्यो लगनी मेहनत गर्छौँ, अनि हामीलाई परमेश्वरले के दिनुहुन्छ? आशिष दिनुहुन्छ। सदा सर्वदा पालन गर्नेछु भने जस्तै सदा सर्वदा आज दाउदले जसरी सदा सर्वदा उहाँले पालन गर्नुभयो, हैन, त्यसरी नै आज हामीले पनि पालन गर्न सकौँ। जसरी हाम्रो पिता पुर्खाहरूले कतिले असल जीवन जिउनुभयो, धेरै धन्यवाद, कतिले खराब जीवन जिउनुभयो, त्यो पनि परमेश्वरलाई नै धन्यवाद होस्। अहिले जेनेरेसन त्यस्तै नै भइरहेको छ, तर खराब भन्दा पनि असल जीवन जिउनु चाहिँ लाभदायी हुन्छ। किनकि हाम्रो पुर्खाहरूले यहाँ जीवन जिएको द्वारा पनि, यो गवाईद्वारा पनि आज हामीलाई जिउनु सजिलो छ मलाई लाग्छ। खराब जिउनेको जीवनमा कस्तो घटना भयो र कस्तो कुराहरू भएको छ त्यो हामीले यहाँ स्पष्ट पाइन्छ र कति हाम्रो आँखाले देखेका छौँ मानिसको जीवनलाई, हैन, मण्डलीय परिवारलाई भने ओहो त्यो हामीलाई चेतावनी होस् के, हैन, एउटा चेतावनी जस्तो मलाई चाहिँ लाग्छ क्या। अब त्यो गर्नु हुँदैन, ओहो त्यो गर्दाखेरि यस्तो पो हुँदो रहेछ, हैन, हामीलाई डर होस् न, एउटा हामीलाई तरास आओस् के, तरास हो, तरास एउटा भित्र एउटा हामीलाई तरास आओस्, त्यो डर, जब त्यो डर आउँछ हामी त्यो पाप गर्न पुग्दैनौँ, हामी त्यो गल्ती गर्न पुग्दिनँ। किन? मलाई अरूको जीवन देख्दाखेरि नै, अरूको अन्यायकारीको जीवन, अरूको प्रभुसँग नजिकको जीवन देख्दा, उनीहरूको जीवनको घटना हेर्दाखेरि नै म के हुनुपर्छ? तर्सिनुपर्छ। म चाहिँ तर्सिन्छु, म धेरै तर्सिन्छु। म त्यो घटना म बाइबल पढ्दा पढ्दै पहिला सुरुदेखि नै म ग्रहण गर्दै म तर्सिने मान्छे हुँ। यहाँ बाइबल पढ्दै जान्थेँ, कतिको जीवनमा अन्यायकारी हुँदाखेरिको जीवन कस्तो, उनीहरूको जीवनमा घटनाहरू कस्तो, विपत्तिको कुराहरू, हैन, ती राजाहरूको पाला कुराहरू, हैन, तर आज्ञा पालन गर्न कति राम्रो कुराहरू हौ, यो हेर्दाखेरि म तर्सिन्थेँ क्या। हो, मैले परमेश्वर वचनलाई भङ्ग गर्नु हुँदैन, म आज्ञाकारी हुनुपर्छ। म आज्ञालाई भङ्ग गरेँ भने यस्तो विपत्ति, यस्तो सङ्कट, यो अवस्था हुँदो रहेछ संसारमा, शरीरमा पनि, अनि शरीर मरेपछि पनि आजीवन भरे नरकको कुण्ड पनि छ फेरि, हैन। त्यो नरकको आगो त कहिले ननिभ्ने आगो, त्यो दन्किरहने आगो, त्यो कहिले नाश नहुने नरकमा गएर फेरि आजीवन त्यहाँ तर्पिनु पर्ने, त्यहाँ फेरि रुवाई हुने, दारा किटाइ हुने त्यहाँ, हैन, कति दुःख लाग्दो कुरा, हैन। र अरूको जीवन, अरूको यहाँ गवाईले पनि हामी तर्सिनुपर्छ मलाई लाग्छ कि, म तर्सिन्छु के, हैन। अब खराब गर्नु हुँदैन, जति मैले गरेँ गरेँ, अब अन्जानमा गर्छु, अहिले मिस्टेक हुन्छ, अहिले म असल जीवन जिएको छु भनेको त छुइनँ, तर पनि म कोसिस चाहिँ गर्छु क्या, हैन। खराबीबाट चाहिँ अलग हुनु चाहिँ चाहन्छु के, त्यो मेरो एकदमै इच्छा छ के, हैन। त्यो इच्छा अनुसार म गर्नु पनि पर्छ। फेरि मैले इच्छा चाहिँ गर्ने, तर फेरि त्यही पापमै गरेर त महापाप हो, हैन। तर जब म इच्छा गर्छु भित्रबाट भने मैले नगर्नु पनि पर्छ, त्यो खराब हो कि होइन, आमेन। मलाई यस्तो लाग्छ, तर मैले असल चाहिँ गर्नुपर्छ, खराब चाहिँ मैले गर्नुहुन्न भन्ने मलाई भित्र लाग्नु पर्यो, मैले गर्नु पनि छोड्नु पर्यो जस्तो लाग्छ है। परमेश्वरलाई महिमा होस् यी कुराले नै, हैन। र व्यवस्था सदा सर्वदा पालन गर्नेछौँ हामीले, हामी हरेकले गर्नुपर्ने कुराहरू छ। आज दाउदले मात्रै पालन गरे, उहाँ मात्रै प्रभुको नजिक गएर चाहिँ जीवन लिने होइन, हामी हरेक लिनुपर्ने कुराहरू हुन्छ है। र 45 भनौँ, म स्वतन्त्रता भएर हिँड्नेछु किनकि मैले तपाईँका आदेशहरू खोजी निकालेको छु। आमेन, हालेलुया। ताली बजाएर परमेश्वरलाई महिमा होस्। र स्वतन्त्रता भएर हिँड्नेछु हो नि, आज म पनि यस्तै चाहन्थेँ, स्वतन्त्रता भएर हिँड्न, स्वतन्त्रता भएर होइन प्रभुको काम गर्नु, जे पनि गर्नु, अरूको करकापले हुन्छ त हुँदैन नि, जबरजस्तीले हुन्छ त हुँदैन नि, होइन। त्यसले गर्दाखेरि आज स्वतन्त्रता भएर होइन, दर्शन लिएर, भिजन लिएर, उहाँको अगुवाईमा, उहाँको दर्शनमा, उहाँको इच्छाले होइन, उहाँले हामीलाई काम लगाउनु पर्यो, हामी काम गर्नु इच्छा गर्नु पर्यो। मलाई लागेको कुरा है, म काम गर्नु, उहाँको काम गर्नु इच्छा गर्छु होइन, तर उहाँले मलाई के काम लगाउनुहुन्छ त्यो म गर्छु। र कुनै व्यक्तिले अराएर होइन, जति पनि यहाँ कामहरू प्रभुले गरिराख्नु भएको छ जीवनबाट, उहाँले अराएर गरेको, म जान्ने बाठी भएर गरेको पनि होइन, होइन। अनि कतिले सोध्नुहुन्छ अरे मेरो साथीहरूलाई, त्यो मरियमलाई कसले अधिकार दियो होइन मण्डली चलाउन, अनि त्यो मरियमलाई कसले अधिकार दियो त्यो झुन्डाहरू खडा गर्न, अनि मरियमलाई कसले अधिकार दियो त्यो प्रभुभोजहरू दिनको लागि, अनि मरियमलाई कसले अधिकार दियो, को उसको पास्टर उसलाई त्यो ऊ के भन्छ बत्तिसमा दिनको लागि होइन। यस्ता कुराहरू उसको पास्टर को हो, कसले अधिकार दियो उसलाई कसले अभिषेक गर्यो उसलाई? अनि त्यो आइमे कस्तो त? त्यस्ता आइमे शिक्षा लिने हो? त्यस्ता आइमे पछि लागेर हिँड्ने हो? उसको पास्टरै छैन, उसको अगुवा नै छैन, उसलाई कसैले अधिकार गरेको छैन। अन्त आफै बाठियो जाने भएर कहाँ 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 जान्छ, कहाँ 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 यसो यसो गरिहिँड्छ। अनि त्यस्तो शिक्षा झुटो शिक्षा हो। परमेश्वरलाई म धन्यवाद ताली बजाएर नि। परमेश्वर स्तुति हो स्वर्गमा हो। उहाँले जे भन्नु ठिकै भन्नुभयो, छैन मेरो पास्टर नै होइन, मलाई यो आज्ञा गर्नु नि हुनुहुन्थ्यो। टिका मगर हुनुहुन्थ्यो, उहाँ प्रभुमा सुतिसक्नुभयो 71 सालमा नै होइन। 2071 साल नेपाली दाङ जिल्लाको भालुवाङको जिजस फर चर्चको गुरुबा हुनुहुन्थ्यो। उहाँले मलाई दिनुभएको हो प्रभु भोज दिनको लागि। प्रभु उहाँसँग बोल्नुभयो अनि उहाँले मलाई भन्नुभयो, म त्यहाँ 22 दिन बसेँ। अनि 22 दिन बस्दाखेरि अब तैँले मरियमको हातबाट तैँले प्रभु भोज लिई छोरा भन्नुभएछ। अनि उहाँले मलाई भन्नुभयो, मेरो बोली बन्द भएको, नेपाली मेरो बोली 10 दिनको लागि प्रभुले मेरो बोली बन्द गरिदिनु भएको थियो। म लाठी भएको थिएँ त्यहाँ 22 दिन बस्दा म 10 दिन मेरो बोली थिएन। हौ त्यही अवस्थामा त्यति बेला नै पवित्र आत्मा बोल्नुभयो उहाँ गुरुबासँग होइन, मरियमको हातबाट तैँले प्रभु भोज लिई, प्रभु भोज खा भनेर भन्नुभएछ। मलाई भन्नुभयो, मैले लेखेर दिएँ, मलाई बोली आउँदैन थियो, लेखेर मैले दिएँ, गुरुबा मैले कहिले यस्तो काम गरेको छैन, म त भर्खर 1 वर्षको विश्वासी छु, 1.5 वर्षको विश्वासी भनौँ, त्यति भर्खर 2 वर्ष विश्वासी पनि भएको थिइनँ म। 1 वर्ष अब असोजमा हुन्थ्यो, कार्तिक मङ्सिर पुस माघ फागुन चैत वैशाख, 1 वर्ष 7 महिनाको विश्वासी म थिएँ होइन त्यतिखेर। अनि हो पास्टर गुरुबा मैले भने होइन, म यस्तो अधिकार मैले यस्तो गरेको पनि छैन होइन, प्रार्थना गरौँ, प्रभुले मलाई भन्नुपर्छ, मैले प्रार्थना गरेँ होइन, मलाई प्रभुले दर्शन दिनुभएको छ, यो मरियममा तैँले प्रभु भोज खा भनेर, मण्डलीलाई दे भनेर भन्नुभएको छ मलाई भन्नुभयो। प्रार्थना गर्दै गएँ। बिहिबार शुक्रबार राति 9 बजी मलाई दर्शन आयो। म त्यहाँ पुलमा गएर रोटीलाई प्रार्थना गरेको, वचन बोलेको, त्यो दाखलाई प्रार्थना गरेको मलाई देखाउनु भयो होइन। अनि मैले लेखेर फेरि दिएँ, गुरुबा हो रहेछ, प्रभु मसँग बोल्नुभयो, मलाई दर्शन दिनुभयो, अब म यो काम गर्छु, आमेन हो। अनि बल्ल मैले त्यो काम लिन थालेको होइन। गोडा धुने कार्यक्रम पनि यी सबै कुराहरू परमेश्वरले अगुवाई गरेर नै उहाँले दर्शन दिएर मलाई मान्छेले भनेर हुँदैन, खोइ त उहाँ पास्टरले मलाई अराउनु भएको थियो काम, मैले लिएँ त, म हुन्छ हुन्छ ले गुरुबा म प्रभु दिन्छु भने त म भनिनँ, इन्कार गरेँ मैले। किन? उहाँसँग त बोल्नुभयो पवित्र आत्मा, मसँग पनि बोल्नुपर्छ। म यसरी भन्छु, कुनै व्यक्तिले मलाई भने हुँदैन, मसँग प्रभु बोल्नु पर्यो नि त, अनि मात्रै त्यो कुरामा लिन्छु, न म लिँदैन, इन्कार गरिदिन्छु म, चाहे जीवनै होस् चाहे मृत्युमा इन्कार गर्छु म। जबसम्म प्रभु मसँग बोल्नुहुन्न नि, अह त्यो कुरामा कुनै पनि लिँदिनँ म। सानो बच्चा नै मेरो हेबिट चाहिँ यो हो, मेरो बानी चाहिँ। सानोमा हिन्दू हुँदाखेरि पनि हामी कुनै मन्दिर जानुपर्छ भने, कहीँ जानुपर्छ भने साथीहरूले उच्काउनु, जाउँ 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 यहाँ यस्तो अरे यस्तो यसरी अरे पुरा साथीहरूले भन्नुहुन्थ्यो। तर म भक्ति गर्थेँ, भगवान्लाई सोध्थेँ, त्यतिखेर भगवान्लाई सोध्नु पर्यो होइन, सोध्थेँ। अनि म त्यहाँ जाने नजाने, कति पैसा लाने, कति चामल लाने, के फुल लाने, यी सबै भक्ति गरेर प्रार्थना गरेर मात्रै म अगुवाई भयो भने जान्थेँ त्यो मन्दिर त्यो ठाउँ, अगुवाई भएन जाँदिनँ थिएँ म, अह कहीँ जाँदिनँ थिएँ म बिना अगुवाई। मान्छेले मलाई जाउँ यसो गरौँ भने अह हुँदैन, मलाई प्रार्थना गर्छु, अगुवाई भयो भने जाने हो, कि मलाई आत्मामा आउनु पर्यो, कि मलाई आवाज आउनु पर्यो। अहिले त झन् सजिलो छ, झन् पवित्र आत्मा हुनुहुन्छ, प्रभु हाम्रो साथमा हुनुहुन्छ होइन, प्रभुलाई सोध्ने, प्रभुसँग प्रार्थना गर्ने, अगुवाई हुन्छ जाने, अगुवाई हुँदैन नजाने। हामीले प्लान पनि मिलाउनुपर्छ, प्लान पनि गर्ने हो, प्रभु यस्तो ठाउँमा जाने, यसरी गर्ने यसरी गर्ने, प्रभु इच्छा छ, हजुर इच्छा के छ प्रभु यसो भने प्रार्थना गर्ने होइन। प्रभु इच्छा भयो भने त्यो ठाउँ पुगिन्छ, इच्छा छैन भने उहाँले पुर्याउनु हुँदैन होइन। अब एउटा भाकल जस्तो नहोस् होइन, एउटा प्रभुको इच्छा छ भने त्यो भाकल पुरा हुन्छ, यदि प्रभुको इच्छा होइन भने त्यो भाकल के हुन्छ, रद्द भएर जान्छ, हो कि होइन, विफल भएर जान्छ, के फरक पर्दैन, के फरक पर्दैन। उहाँको इच्छा र हाम्रो इच्छा त फरकै पर्छ नि त। कति इच्छा उहाँको र हाम्रो एक इच्छा एउटै मिल्यो भने चाहिँ त्यो कुरा पुरा हुन्छ है। परमेश्वरलाई धन्यवाद हो। त्यसले गर्दाखेरि आज हामीले आदेशहरूमा निकालेको छु भन्नुभएको छ र स्वतन्त्र हिँडेको छौँ। र आज हामी स्वतन्त्र भएर कसैको करकापमा, कसैको दबावमा बसेर प्रभुको काम नगर्नु होइन। हुन त संसारको शासकहरूको पनि आज्ञालाई पालन गर भन्नुहुन्छ, त्यो शासकहरू चाहिँ परमेश्वरको अधीनमा छ कि छैनन् त? ती शासकहरू चाहिँ परमेश्वरको आज्ञामा रहनुभएको छ कि छैन शासकहरू होइन? यदि शासकहरू परमेश्वरको अधीनमा हुनुहुन्छ भने फेरि हामीलाई त्यो शासकहरूले हामीलाई शासन गर्नुहुन्छ, प्रभुसँग फेरि सोध्ने होइन।
सोध्ने प्रभुसँग। अनि सोधेपछि हो त्यो शासकद्वारा म बोलेको, त्यो शासकलाई मैले भने, तैँले यसरी भन, यसलाई भनेर मैले भने, तैँले रिसिभ गर भन्नु भन्छ, अनि रिसिभ गर्ने हो। म त्यसै नै गरेको त होइन। त्यो गुरुबाले भनेपछि अनि उहाँ मेरो हातबाट उहाँले प्रभु लिएपछि उहाँहरू दुईजना नै श्रीमा श्रीमती प्रभुमा उठ्नु रहेछ होइन। 71 सालमा नि उहाँहरू उठ्नुभयो प्रभुमा। गुरुबा पनि गुरुआमा हुनुहुन्न, अहिले संसारमा हुनुहुन्न, उहाँहरू प्रभुसँग गइसक्नु भएको छ। 71 सालमा नि उहाँहरू दुईजना एक वर्षभित्रमा नि उहाँको दुईजनाकै प्रभुले उठाउनु भयो स्वर्गमा होइन। उहाँको शरीरमा निसन्तान, उहाँहरू शरीरमा सन्तान थिएन। मण्डली पर चाहिँ 200-250 जना कति विश्वासीहरू हुनुहुन्थ्यो होइन। त्यो जग्गा आफैले इन्डियाको लाउरे लाउरे नि हो उहाँहरू होइन। अनि त्यसरी परमेश्वर योजना इच्छा हाम्रो जीवनमा के राखेको हुन्छ ती कुराहरू चाहिँ पुरा गर्नको लागि हामी उहाँसँग प्रार्थना गर्नुपर्छ, उहाँलाई सोधेर गर्नुपर्छ हो। जब उहाँ हामी अनि हामी ब्याप्टिस्ट मण्डली हुँदाखेरि तँलाई यहाँ एल्डरमा अब अभिषेक गर्ने भनेर मेरो पास्टरले मलाई बत्तिसमा दिने पास्टरले एल्डरमा अभिषेक गर्ने भनेर जोड गर्नुभयो होइन। कति ठाउँमा जोड गर्नुभयो एल्डरमा अभिषेक गर्ने भनेर, डिकनमा अभिषेक गर्ने भनेर। मैले प्रभुलाई भने, मैले भने प्रभु के म यो मण्डलीको म डिकन हो? प्रभु के म यो मण्डलीको म पास्टर हो? के म एल्डर हो? प्रभु तपाईँले मलाई भन्नु, म डिकन एल्डर हो होइन? तपाईँले मलाई भन्नुहोस् हो त यो मण्डलीको त पास्टर होस् अथवा डिकन होस् त एल्डर होस्, तैँले एल्डर भएर पास्टर भएर डिकन भएर तैँले मेरो काम गर भन्नु भने म अहिले रिसिभ गर्छु यो पदलाई, नअदि मलाई भयो प्रभु। प्रार्थना गरेको गरेँ गरेँ, खोइ त होइन त, त होइनस्, त केही पनि होइनस्, त मेरो सेवाको मात्रै होस् मलाई भन्नुभयो। आमेन। त के होइनस्, न पास्टर न एल्डर न त डिकन होस्, न केही होइन, मेरो सेवा गर, मेरो काम तँलाई मैले जे काम लगाउँछु त्यो काम गरेर हिँड मलाई भन्नुभयो। आमेन, हालेलुया। म त्यसैमा खुसी छु, म त्यसैमा आनन्द छु। उहाँले काम लगाउनुहुन्छ अराउँछ गर्छु, अराउनु हुन्न काम लगाउनु गर्दिनँ होइन र? त्यसैमा म आनन्दित छु। परमेश्वरलाई धन्यवाद होस् है। त्यसले गर्दाखेरि उहाँको आदेशमा, उहाँको अगुवाईमा, उहाँको अधीनतामा रहेर चाहिँ आज हामीले काम गर्नु चाहिँ असल कुरा छ है। र मण्डलीको अधीनमा बस्छ पनि भन्नुहुन्छ है बाइबलले होइन। मण्डलीको अधीन भने मण्डली भनेको चाहिँ वचन हो है, वचन, वचन। मण्डली भने चाहिँ वचन हो र हामी नै हो, हो कि होइन? हामीसँग वचन छ, हामी उहाँको अधीनमा हुन्छौँ। हामीसँग वचन छैन, अधीनमा हुँदैनौँ हामी, मण्डलीको अधीनमै हुँदैनौँ हामी होइन। मण्डलीको अधीनमा नभएपछि के हुन्छ? छारा जीवन हुन्छ। जे पाए त्यो गरे पनि हुन्छ, जे पाए त्यो बोले पनि हुन्छ, ए प्रभुको भय नमाने हुन्छ, प्रभुको सेवाकाई नगरे पनि हुन्छ होइन, प्रार्थना नगरे हुन्छ, उपवास नबसे पनि हुन्छ, बाइबल नपढे पनि हुन्छ, कमाउनु पाए हुन्छ होइन होइन। परमेश्वरको अधीन, मण्डलीको अधीन, मण्डली चाहिँ हाम्रो प्रभु नै हुनुहुन्छ हो कि होइन? उहाँको अधीनतामा रहेर हामीले उहाँको सेवाकाई गर्नु असल हो जस्तो लाग्छ मलाई चाहिँ। मैले सकेको छुइनँ, म पनि कोसिस गर्दैछु, प्रभुले मलाई सहायता गर्दै हुनुहुन्छ। आमेन। सबैको प्रार्थनाको कारणले गर्दाखेरि। अनि 46ले भन्यो, म राजाहरूका पक्ष तपाईँका कानुनहरूका विषयमा बोल्नेछु अनि म लाजमा पर्ने छैन अरे। आमेन, हालेलुया। जुनसुकै राजा ठुलो ठालो मान्छे अगाडि बोल्दा पनि लाज शरम हामी परिँदैन होइन। दाउदले कति राम्रो भन्नुहुन्छ, राजाको सामुन्ने बोल्छु अनि म लाजमा पर्ने छैन। हो नि त, सत्य कुरा बोल्नु, राम्रो कुरा बोल्नु किन डराउने होइन? डराउनु हुँदैन। प्रचार गर्नमा, प्रार्थना गर्नमा लजाउनु हुँदैन, डराउनु हुँदैन। कति विश्वासीहरूलाई डर लाग्छ प्रार्थना गर्नु, कति विश्वासीहरूलाई लाज लाग्छ प्रार्थना गर्नु, आराधना गर्नु। तर मलाई चाहिँ लाज पनि लाग्दैन, मलाई डर पनि लाग्दैन। जहाँ जान्छु म त्यहीँ नै परमेश्वरको महिमा गर्न मलाई लाज पनि लाग्दैन, मलाई डर पनि लाग्दैन है। परमप्रभुलाई धेरै धन्यवाद होस्। र यहाँ दाउदले यही कुराहरू गर्नुभएको छ परमेश्वरको महिमाको लागि र उहाँको जीवनमा आशिषमय हुनको लागि है। र 47मा भन्नुभएको छ, म तपाईँका आज्ञाहरूमा आनन्द मग्न हुन्छु किनकि म तिनलाई प्रेम गर्दछु अरे। आमेन, हालेलुया, हालेलुया। किनकि दाउदले पनि आज उहाँको आज्ञाहरूमा के हुनुभएको छ? आनन्द मान्नुभएको छ होइन। आनन्द मान्छ, मग्न हुनुभएको छ दाउद पनि होइन। हो, मलाई मजा लाग्छ जब प्रभुले मलाई काम लगाउनुहुन्छ, काम अराउनुहुन्छ, त्यो काम गर्छु, मलाई पनि आनन्द आउँछ, शान्ति आउँछ, मन।